सन्दीप लामिछाने एउटा होनहार युवा जसले नेपाल देशको नाम चिनाउन सफल भए, साथै नेपाली क्रिकेटलाई विश्व सामु चिनाउन सफल भए। तपाईलाई थाहा भएकै कुरा हो। साथीहरू, हिजो भएको खेल जनकपुर भर्सेस विराटनगर किङ्समा जनकपुर बोल्सका फ्यानहरूले अभद्र व्यवहार गरेका छन्। भिडियोमा सुन्न सकिन्छ 20 लाख 20 लाख भनेर। केही समय अघि सन्दीपलाई फसाउने नियतले विभिन्न जालझेल भई सन्दीपलाई मुद्दा हालिएको कुरा सबैलाई थाहा भएकै कुरा हो। र सन्दीप लामिछाने यो कुरालाई भुलेर अघि बढ्न चाहन्छन्, उनले अघि राम्रो प्रदर्शन गर्न चाहन्छन्। यही कुराले गर्दा केही समय अगाडि उनको प्रदर्शन पनि खराब थियो। अहिले सन्दीप लामिछाने बिस्तारै सबै कुरा भुलेर अघि बढिरहेका छन्। तर हिजो भएको खेलमा जनकपुर बोल्सका फ्यानहरूले सन्दीप लामिछानेलाई 20 लाख भनेर नराम्रो व्यवहार पनि गरे। तपाईहरू देख्न सक्नुहुन्छ भिडियोको केही क्लिपहरूमा यहाँ हामीले राखेका छौँ, जुनमा फ्यानहरूले एकदमै नराम्रो व्यवहार गरेका छन्। खेल हो, हार जित हुन्छ। यदि जनकपुर बोल्सले जिते पनि, विराटनगर किङ्सले जिते पनि जित्ने नेपालले नै हो। किनभने यो हामी हाम्रो देशको लिग हो। हामीले देशका प्लेयरहरूलाई अघि बढाउनलाई यो लिग सुरु गरेका हौँ। चाहे जनकपुरले जितोस्, चाहे विराटनगरले जितोस्, चाहे अन्य टिमले जितोस्, जित्ने भनेको नेपाल यो देशले नै हो। त्यही भएर हिजोको खेलमा विराटनगर किङ्सले जनकपुर बोल्सलाई जित्दाखेरि त्यसमा सन्दीपको प्रदर्शन एकदम राम्रो थियो। उनले आफ्नो 4 ओभरमा 4 विकेट लिँदै 11 रन दिएर जनकपुर बोल्सलाई 136 डिफेन्ड गराए। मतलब उनले 136 पुग्न पनि दिएनन्, किनभनेपछि उनको कप्तानीमा विराटनगर किङ्सले एकदम राम्रो प्रदर्शन गरेको थियो। यसका साथै जनकपुर बोल्सको हार देखेर उनका समर्थकहरूले त्यस्तो नराम्रो व्यवहार गरेका छन्। यो एकदम अभद्रपूर्ण व्यवहार हो। तपाईहरू याद गर्नुहोस्, यदि जनकपुरले जितोस्, यदि विराटनगरले जितोस्, जित्ने भनेकै नेपालले हो। त्यस भएर हामीले हरेक इन्डिभिजुअल प्लेयरहरूलाई सपोर्ट गर्न जरुरी छ। त्यही माथि सन्दीप लामिछाने यति ठुलो नाम हो जसले देशलाई चिनाउन आफ्नो धेरै कन्ट्रिब्युसन गरेको छ र उहाँलाई धेरैले धेरै विवादमा तान्न खोजिरहेका छन्। तर पनि एउटा यस्तो मान्छे जुन विवादलाई पछिन्दै अघि बढ्दै देशलाई चिनाउन अझै अघि बढेको छ। त्यही भएर साथीहरू, तपाईँ जुनसुकै टिमको फ्यान हुनुहुन्छ, केही भएन, आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्ने कुरा हो। तर कुनै पनि प्लेयरलाई त्यस्तो अभद्र व्यवहार गर्नु हुँदैन। हामीले सबै प्लेयरलाई सम्मान गर्न जरुरी छ, सबै प्लेयरलाई राम्रो भन्न जरुरी छ। उहाँहरूले गर्दा नै आज नेपाली क्रिकेट कति अघि पुगेको छ भन्ने बुझ्न जरुरी छ। अहिले विराटनगरले जिते पनि, जनकपुरले जिते पनि देशले नै जित्ने हो, त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यही भएर जनकपुर बोल्सको फ्यानहरूलाई म आग्रह गर्न चाहन्छु, साथै जनकपुर बोल्स आर्मीलाई पनि म आग्रह गर्न चाहन्छु, कुनै पनि प्लेयरहरूलाई यसरी अभद्र व्यवहार गर्ने काम नगर्नुहोस्। सबै प्लेयरहरूलाई सपोर्ट गर्नुहोस्, चाहे राम्रो प्रदर्शन होस् चाहे नराम्रो प्रदर्शन होस्। खेलाडीको खराब समयमा तपाईँले सपोर्ट गर्नुभयो भने खेलाडी झन् तिखो भएर निस्किन्छ। विचार गर्नुहोस्, त्यही सन्दीपले नेपाललाई विश्वकप पुर्याएको हो, उसको कन्ट्रिब्युसन धेरै छ। यति कुरा याद राख्नुहोस्। नेपाल विश्वकपमा छ, सन्दीप लामिछानेको पनि हात छ, अन्य प्लेयरको पनि छ, तर सबैको छ। कुनै पनि प्लेयरहरूलाई त्यस्तो नराम्रो व्यवहार नगर्नुहोस्। हाम्रो आग्रह छ क्रिकेट नेपाल न्युजको तर्फबाट, सबै प्लेयरहरूलाई समान व्यवहार गरिदिनुहोस्। धन्यवाद।